फाइनली हामी आज मकाउ आइपुग्यौँ र यहाँ मलाई रिसिभ गर्नुहुने मेरो भाइ जो सिलगढी निवासी हुनुहुन्छ र भाइले मलाई धेरै नै राम्रो प्रकारले रिसिभ गर्नुभयो र भाइ र त्यस्तै प्रकारले हङकङबाट यहाँ मेरो ओम भाइ आउनुभएको छ र उहाँले मलाई गाइड गर्दै ल्याउनु भयो। र अहिले हामी यो मकाउको कुन जग्गा अरे भाइ? मकाउको हामी कुन जग्गामा छौँ? साङमालोमा छौँ। र यस्तै प्रकारले यहाँको हामी यो क्यामेरामा हुनुहुन्छ हाम्रो मजाको भाइ। र यस्तै प्रकारले म यहाँको मकाउको यो दृश्यहरू देखाउने छु। यो एउटा सानो गल्ली रहेछ र फिलहाल चाहिँ हामी यो मकाउमा पनि हाम्रै नेपाली खाना पाउने जग्गामा हामी गइरहेछौँ। र हजुरहरूलाई म यो मकाउको विभिन्न ठाउँको अवलोकन गराउने नै छु। धन्यवाद। हजुरहरूलाई फेरि पनि म यो हाम्रो मकाउको एउटा हाम्रै आफ्नै नेपाली सन्तानको रेस्टुरेन्टमा हामी बसेर हामीले केही लन्च गऱ्यौँ। र खुसीको कुरो अर्को के थपियो भने हाम्रो यहाँ साथी हामीले नेपालबाट यहीँनिर जब गर्नुहुँदो रहेछ र त्यस्तै प्रकारले यहाँ हाम्रो ठुल्दाई हुनुहुन्छ, यहाँ दाजुलाई पनि भेट्यौँ। र हाम्रो यहाँ धुलाबारीको भाइ जो एकदमै मिलनसार हुनुहुँदो रहेछ र उहाँलाई पनि हामीले भेट्यौँ। र हामीले यो जुन लन्च गऱ्यौँ यो एकदमै आफ्नो घरको खानाको हामीले महसुस गऱ्यौँ। र भाइहरूलाई यो लन्चको लागि म दिलीप गुरुङकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यहाँ हजुरहरूलाई जसरी हामीले भेटघाट गऱ्यौँ मलाई एकदम खुसी लाग्यो र आउँदो दिनमा यसरी नै यो युट्युबको मार्फत या त फेसबुकको मार्फत त भेट त भइहाल्नेछ। र आजको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अहिले हामी लन्च गरेर हामी यो मकाउको यो कुन जग्गा भने भाइ? सानमालोमा हामी आइपुगेका छौँ। र यो पहिला पोर्टुगिसहरूले डेभलप गरेको जग्गा, जस्तै हङकङ पहिला ब्रिटिसले गरेको जस्तै। र हामी यहाँनिर हाम्रो साथमा हाम्रो यहाँ भाइहरू बहिनीहरू हामी सबैजना घुम्दैछौँ। र अहिले हामी यो साङमालोबाट हामी यो मकाउको अर्कोतर्फ लागिरहेछौँ। र हजुरहरूलाई हामी अब जाँदैछौँ ब्रोकन चर्च। र यो ब्रोकन चर्चमा र यहाँनिर हजुरहरूले देख्नुहुँदैछ यहाँनिर एकदमै भन्दा पनि एकदमै सफा, एकदमै राम्रो जग्गा। र यहाँनिर कसैलाई कसैको मतलब छैन। र यहाँनिर एकदमै कुनै चोरी डकैतीको पनि डर छैन। र जस्तो हाम्रो पहाडको दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपालको मान्छे छ त्यस्तै यहाँको मान्छे पनि राम्रो, जति हाम्रो उता इमान्दार छ यहाँ पनि त्यति इमान्दार रहेछ। र अब हामी यो साङमालोबाट हामी अर्कोतर्फ लाग्दैछौँ। र तपाईँहरूलाई यो मकाउको कति इम्पोर्टेन्ट प्लेसेसहरू हामी यसरी नै दर्शाउँदै जानेछौँ। र अहिले हामी हाम्रो अर्को गन्तव्यमा हामी प्रस्थान गर्दैछौँ। भाइ एक राउन्ड घुमाइदेऊ हाम्रो यो साङमालो। र यो देख्नुहुँदैछ साङमालो। र त्यस्तै प्रकारले हामी अहिले आइपुगेका छौँ यो मकाउको ब्रोकन चर्चमा, जुन चाहिँ यो एउटा ऐतिहासिक धरोहर भनेर मानिँदो रहेछ। र यो जुन ब्रोकन चर्च हजुरले देख्नुहुँदैछ, यो ब्रोकन चर्च चाहिँ पहिला आजभन्दा 100 साल अगाडि चाहिँ पोर्टुगिसहरूले बनाएको थियो। र त्यसको एउटा यो धरोहर चाहिँ यहाँनिर उहाँहरूले अहिलेसम्म जीवित राख्नुभएको रहेछ। र यो यति साह्रो भिडभाड एरिया रहेछ यो मकाउको कि यहाँनिर चाहिँ एभ्री डे डेलीको डेली मेला लाग्दो रहेछ। र आज हामी जुन आइपुग्यौँ यो पनि एउटा मेलाकै अवसरमा हामी आइपुग्यौँ। र यति भिडभाड र यो मैले सुन्नमा आएको यो अहिले हामी डे टाइममा दिउँसो भएर यो अलिकति भिडभाड कम्ती। र अब यो जुन बेलुकी पख यहाँनिर जुन चाहिँ यहाँको लाइटिङ हेर्नु लायकको हुँदो रहेछ। र यहाँनिर एकअर्कामा हामी ठेलाठेल गर्दै हिँड्नुपर्ने स्थिति यहाँनिर देख्दो रहेछ। र आउनुहोस्, हामी मकाउको अरू जग्गा पनि भ्रमण गर्नेछौँ।
र यस्तै प्रकारले अहिले हामी यो मकाउको ब्रोकन चर्चबाट हामी भेनेसियन हाउसतिर प्रस्थान गर्दैछौँ। र यो एउटा ऐतिहासिक चर्च जुन चाहिँ सेकेन्ड वर्ल्ड वारमा ड्यामेज भएको हामीले देख्न पायौँ र यसको भित्रको हामीले कतिवटा तपाईँहरूलाई यो चिजहरू देखाउनु पाएनौँ, किनभने अझै पनि हामी यो मकाउको एउटा यो सानो गल्लीबाट हामी उयो गर्दै हामी जानेछौँ। र आउनुहोस्, तपाईँहरूलाई हामी यो मकाउको अर्को एउटा जग्गाको हामी दृश्यको अवलोकन गराउनेछौँ। र अहिले हामी यो मकाउको भेनेसियनमा आइपुगेका छौँ। र हजुरहरूलाई थाहै होला, मकाउमा आएर यो क्यासिनो खेलेन भने यो मकाउ आएको नआएको एउटै बात हुन्छ भनेको सुनेको थिएँ। र अहिले म यहाँ साथीहरूसँग अलिअलि मेरो पछाडि हजुरहरूले ब्याग देख्नु हुँदै होला, यो ब्यागमा अलिअलि कता कता यो क्यासिनोमा कतै जिती पो हाल्छ कि भनेर केही रकम लिएर आएको छु। हेरौँ मेरो किस्मत र मेरो लक आज यो मकाउको क्यासिनोमा मलाई कतिको साथ दिन्छ किस्मतले, यो समयले नै बताउनेछ। र हजुरलाई एउटा कुरा भन्न चाहन्छु, जब हामी क्यासिनोमा भित्र इन्ट्री गर्छौँ र त्यहाँ इन्ट्री गरेपछि सायद हामीलाई यो भिडियो एलाउ गर्दैन होला। र अहिले हामी जाने यो क्यासिनो हो। र म चाहन्छु भाइहरू अलिक अगाडि अगाडि हिँडिदियो भने मैले अलिकति उयो पाउने थिएँ कि। ओम भाइ पनि अलिकति अगाडि नै आउनुहोस्। र ओम भाइको पनि गोजीमा अलिकति पैसा निकै देख्दैछु र भाइले पैसा चाहिँ अगाडि हालेर हिँड्नुभएको छ र मैले त झोला भरेरै ल्याएको छु। र हेरौँ, यो अहिले झोला अलिकति स्याप्पै छ, कतै निस्किँदाखेरि पक्कै फुल्लिने पो हो कि। यहाँ मकाउको पैसालाई चाहिँ पटाका भन्दो रहेछ र यो पटाका पायो भने चाहिँ आज बेलुका हामी धेरै धेरै ठुल्ठुलो पटेका पड्काउने छौँ। र आउनुहोस्, आज पटेका कति पड्किने हो। अहिले हामी क्यासिनोबाट के भन्नु र, यो जुवा कभी नै हुवा तासले बनिवास भनेको चाहिँ पक्कै हो रहेछ। अघि क्यासिनो पस्दा ब्यागभरि पैसा लिएर पसेको थियौँ, पैसा त हार्यो हार्यो, ब्यागधरि छोडेन मोराहरूले। र मेरो विचारमा म त के हारेर यहाँ हाम्रो ओम भाइ पनि, ओम भाइको यो लुगा फाटेर यो छाता मात्रै छ। र अब हामी यो मकाउबाट हङकङ चाहिँ कुन गाडीमा जाने, कुन फेरीमा जाने, कुन बसमा जाने त्यो धरी पैसा छैन। र अब यहाँ भिख माग्नु पर्ला जस्तो छ। र हजुरहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, यो तास जुवा, यो लट्री, यो क्यासिनो भन्ने हजुरहरूले कहिले पनि नखेल्नुहोला। यो चिज जुन चाहिँ छ यो हाम्रो लागि होइन रहेछ। र हामी मेहनत गरौँ, हामी काम गरौँ, बरु त्योपट्टि पैसा सेभिङ गर्नेतर्फ लागौँ। तर यो जुवा तास क्यासिनोले हामी धनी हुन्छ या त हामीले यहाँबाट पैसा जितेर हामी रातारात करोडपति हुन्छ भन्ने सोच नराखौँ। र हेर्नुहोस्, आज पनि म अलिकति मेरो जति गोजीमा पैसा थियो, जति इभन मेरो ब्यागधरि बुझाउनु पर्यो। र हजुरहरूलाई म यही भन्न चाहन्छु, यो जुवा तास क्यासिनो हजुरहरूले नखेल्नुहोला, यो जुवालाई आजैदेखि छोडिदिनु होला। धन्यवाद।